मेलबर्नमा अवस्थित अस्ट्रेलियन नेपालिज मल्टिकल्चरल सेन्टरमा रहेको नेपाली मन्दिरमा सुनको जलप लेपन गरिएको 37 इन्च अग्लो 52 केजीको बुद्धको मूर्ति 2081 मङ्सिर 30 गतेका दिन भव्य समारोहका बीच लुम्बिनी कपिलवस्तु विश्व अभियानको तर्फबाट हस्तान्तरण गरिएको छ।
बुद्ध भगवान की।
हस्तान्तरण समारोहमा बुद्ध भगवानको मूर्तिलाई सजी सजावट गरी पञ्चकन्याको साथमा मेलबर्नमा बसोबास गर्दै आएका नेपाली समुदायहरूले बुद्ध भगवान सम्बन्धी भजन तथा नाचगान सहित भव्य र्यालीको आयोजना गर्दै डिग्गर रेस्टमा अवस्थित नेपाली मन्दिरको प्राङ्गणमा पुर्याइएको थियो।
आज हामीले अभियानको तर्फबाट एएनएमसीलाई यो बुद्धको मूर्ति उपहार दिएका छौँ। यो बुद्धको मूर्ति वास्तवमा सिडनीको 910 टेम्पलमा हुनुपर्ने थियो, किनकि बुद्धको जन्मस्थल विषयमा त्यहाँ गलत जानकारी राखिएको थियो। तर त्यहाँ सच्याइएकोले फेरि यहाँ बेन्डिगोमा पनि त्यही समस्या देखिएकोले बेन्डिगोमा राख्ने हाम्रो योजना थियो। तर अभियानको तर्फबाट मैले लामो चिठी त्यहाँको डाइरेक्टरलाई लेखेपछि राजदूत लक्की शेर्पालाई लिएर जाँदा त्यहाँ पनि सच्याउने काम भएको कारणले यो बुद्धको मूर्ति समस्या समाधान भइसकेको ठाउँमा राख्नु सट्टा नेपाली मन्दिरमै राख्ने भनेर हामीले नेपाली मन्दिरलाई हस्तान्तरण गरेका हौँ। यो बुद्धको मूर्ति चाहिँ हाम्रो नेपाल समितिको, यो विश्व अभियानको नेपाल समितिको कोषाध्यक्षको रूपमा कार्यरत धर्मबहादुर शाक्यले उपहार स्वरूप प्रदान गर्नुभएको। उहाँको उद्देश्य भनेको संसारको जुनसुकै ठाउँमा राष्ट्रिय अन्तर्राष्ट्रिय उपलब्धि हुने ठाउँहरूमा बुद्धको मूर्ति राख्न आवश्यक परेको खण्डमा उहाँले अभियान मार्फत राख्न राजी हुनुहुन्थ्यो। एउटा अभियानको उद्देश्य प्राप्तिको लागि र दोस्रो उहाँको उद्देश्य थियो नेपाली कला, बुद्धको मूर्ति हेर्ने भने विभिन्न देशमा बन्ने बुद्धको मूर्तिहरूको स्वरूप फरक फरक हुन्छ र बुद्धको मूर्तिमा नेपाली कलाकारिता झल्किएको पनि होस् र त्यो विश्वभरि फैलाउने उहाँको उद्देश्य अनुरूप उहाँले चाहिँ अभियान मार्फत विश्वको जुनसुकै देशमा राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वको उपलब्धि हासिल हुने किसिमको ठाउँहरूमा उहाँले डोनेट गर्न राजी हुनुहुन्थ्यो। त्यही अनुरूप यो बुद्धको मूर्ति चाहिँ हामीले यहाँ आज नेपाली मन्दिरमा उपहार स्वरूप दिन पाएका छौँ। यसको लागि हामी निकै गर्वान्वित छ यसको लागि।
हामी आज एएनएमसीको प्राङ्गणमा रथयात्रा भगवान बुद्धको जुन लुम्बिनी कपिलवस्तु ग्लोबल क्याम्पेन मार्फत हामीलाई लेट धर्मबहादुर शाक्यजीले डोनेट गर्नुभएको थियो 2015मा। आज हामी यहाँ ल्याउन सम्भव भएको छ यो सबैको सहयोगले। हामी उहाँहरूप्रति धेरै धेरै हार्दिक धन्यवाद पनि भन्न चाहन्छौँ। यो कुरामा मैले रामकुमार श्रेष्ठजीको नाम चाहिँ नि लिनुपर्ने हुन्छ, किन भन्दा उहाँले अथाह योगदान अरू साथीहरूको साथमा पनि जुन ग्लोबल क्याम्पेन मार्फत यसरी एएनएमसीलाई मूर्ति डोनेट गराएर एउटा चिनारी, किन यसमा आफ्नो अलग महत्त्व के छ भन्दा मूर्तिहरू त अरू पनि होलान्, तर हाम्रो लुम्बिनी कपिलवस्तुमा बुद्ध धर्म, जुन बुद्ध भगवानको धर्म जन्मस्थली भनेर धर्मको एउटा जुन आह्वान भएको थियो, जहाँ उहाँ बौद्ध धर्मको सुरुवात भएको थियो, त्यसलाई हामीले मान्ने गरेका छौँ र ठाउँ ठाउँमा यसलाई चिनारी भएको छ। यस्तै गरिकन पनि मेलबर्नमा अब भगवान बुद्धको एउटा मूर्ति आफ्नै भगवान बुद्धको जन्मस्थलको नामबाट समर्पित भएर यहाँ आइपुगेको छ। हजुरहरू सबै पक्कै आएर दर्शन गर्नुहुने, आशीर्वाद लिनुहुने र जुन भगवान बुद्धको शान्तिको सन्देश छ त्यसलाई पालना गरिहुने आफ्नो भविष्य समृद्ध बनाउनुहुन्छ भन्ने हामी अनुरोध गर्दछौँ।